काठमाडौँमा भूकम्पको धक्काले आत्तिएका एक व्यक्तिले घरको छतबाट हामफालेका छन्। नेपाल प्रहरीका अनुसार इस्यु 44 निवासी ती व्यक्ति घाइते हुन्। उनको मनमोहन अस्पतालमा उपचार जारी छ। प्रहरीले उनको परिचय भने सार्वजनिक गरेको छैन। आज बिहान 6 बजेर 50 मिनट जाँदा चीनको जिजाङ प्रान्तको सिगात्से स्थित दिग्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। सो भूकम्पको धक्का नेपालका कोशी, मधेस र बागमती प्रदेशका जिल्लाहरूमा महसुस भएको थियो। काठमाडौँवासी आत्तिएर घर बाहिर निस्किएका थिए। प्रहरीका अनुसार बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएका छन्। उपचारपछि उनीहरूको स्वास्थ्य अवस्था सामान्य भई डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भूकम्पबाट सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन र ओखलढुङ्गा र सोलुखुम्बुमा मानिस नबस्ने केही घरमा पनि क्षति पुगेको प्रहरीले जनाएको छ।